महानगरबाट जाँदा जाँदै बालेनले दृष्टिबिहिन क्रिकेट खेलाडीलाई गरे सम्मान।
हामी युवाहरूको हैन खेललाई उहाँले बुझ्नुभयो।
यस्तो सम्मान आजसम्म कसैले पनि गरेको थिएन हैन।
यो चाहिँ एकदम अविस्मरणीय क्षण भन्न चाहन्छु हामी दृष्टिबिहिन महिलाहरूको लागि। सरकार तर्फबाट चाहिँ पहिलो हाम्रो यो सम्मान रहेको छ।
जुन यो महानगरले हाम्रो कुरा सुन्यो त्यसको लागि अझै पनि धेरै धेरै अन्तर्हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु।
यसमा चाहिँ हामी एकदमै खुसी छौँ।
खेलाडीहरूलाई पनि प्रोत्साहन हुने गरेर यो गरेका छौँ। 18,50,000 चाहिँ नि हामीले आज यो विनियोजन गऱ्यौँ।
हामी दृष्टिबिहिन महिलाहरूले पनि देशको नामै लिएर जाने हो नि त, खेल्ने त देशकै लागि हो नि त नि। अपाङ्ग भए पनि, अपाङ्ग त नभए तापनि हामी देशको लागि खेल्ने हो, सबै खेलाडीहरू देशको लागि खेल्ने हो।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले दृष्टिबिहिन महिला विश्वकपको फाइनल पुगेर सनसनी मचाएका खेलाडीहरूलाई जनही 1-1 लाखले सम्मान गरेका छन्। मेयर बालेन शाह र सामाजिक विकास समितिका अध्यक्ष रामकुमार केसीको उपस्थितिमा महानगरको कार्यालयमा आज सम्मान गरिएको हो। विभिन्न चुनौती झेल्दै विश्वकपको फाइनलसम्म पुगेका खेलाडीहरू पहिलो पटक सम्मान पाउँदा दङ्ग परेका छन्।
काठमाडौँ महानगरपालिकाले यतिसम्म गर्नुभयो, उहाँलेहरूले हाम्रो खेल, हाम्रो मेहनतलाई बुझेर यहाँ आज सम्मान गर्नुभयो। उहाँहरूले पनि यहाँबाट केही सिक्नुहुन्छ होला र हामी खेलाडीहरूलाई चाहिँ केही सम्मान गर्नुहुन्छ होला, गर्नु नै पर्छ भन्ने पनि लाग्छ मलाई।
एयरपोर्टमै अझ हाम्रो मेयर साहब हामीले चाहिँ अझ एयरपोर्टमै गएर सम्मान गर्ने भन्ने, तर हामीलाई पनि काहीँ खबरै भएन। नेपाल फर्किँदाखेरि कमसेकम त्यहाँ गएर नै हामीले उहाँलाई स्वागत गर्न पाए झन् राम्रो हुन्थ्यो।
हामीलाई कसैले पनि खोजी नीति गर्नु भएन, सम्मान पनि अब खोजी नीति नगरेपछि सम्मान त झन् परको कुरा भयो होइन। अहिले चाहिँ हामीलाई मेयर साहबले चाहिँ भलै त होला त्यो रकम हाम्रो लागि धेरै ठुलो हो, 1 लाख पनि।
रकम अब त्यति ठुलो नहोला तर केही महिनाको भन्नाले खर्चको रूपमा भए पनि सहयोग गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
अन्तर्राष्ट्रिय स्तरमा खेल्न जाँदाखेरि हामीले हाम्रो व्यक्तित्वको मात्रै विकास गर्दैनौँ, व्यक्तित्वको मात्रै नाम लिँदैनौँ, नेपालबाट नेपालको नाम गरेको हुन्छ, नेपालको प्रधानमन्त्रीदेखि लिएर सबैको नामहरू जोडिएको हुन्छ नि हामीसँग, उहाँहरूको हो, त्यही भएर अनि उहाँहरूले पनि बुझ्नु पर्यो। उहाँहरू जस्तै सरकार अझै पनि चाहिन्छ, किनकि खेल जगतलाई बुझ्नै पर्छ।
हाम्रो बहिनीहरूले खेलको कुरा गर्दाखेरि खेलको मैदान पनि हामीले अझै उपलब्ध चाहिँ नि गराउने प्रतिबद्धता जाहेर गरेका छौँ। नेपालको लाई चिनाउने गेमलाई चाहिँ नि काठमाडौँ महानगरपालिका सामाजिक विकास समिति र काठमाडौँ महानगरपालिका सधैँ अग्रसरमा रहेर काम गर्छ भन्ने प्रतिबद्धता नि यहाँ जनाउन चाहन्छु।
विश्वकप पनि हामीले सानोतिनो मेहनतले यतिसम्म पुगेको होइन कि हामी इभन तपाईँ हजुर आफैले बुझ्नुहुन्छ होला, हामी एउटा एकाडेमीमा खेलेर एउटा एकाडेमीमा प्र्याक्टिस गरेर चाहिँ कहिले काठमाडौँ कहिले पोखरा गरेर त्यति गरेर एक महिनाको अवधि थियो, त्यो एक महिनाको अवधिमा कहिले पोखरा कहिले काठमाडौँ त्यो के अरे ग्राउन्ड नपाएर चाहिँ त्यो एकाडेमीमा प्र्याक्टिस गरेर खेलेको भरमा चाहिँ त्यति मेहनत गरेको भरमा चाहिँ हामी यहाँसम्म पुगेको हो। नेपाल सरकारको कुनै पनि साथ सपोर्ट केही छैन, एउटा उहाँहरूले दिनुपर्ने हौसलाहरू केही पनि प्रदान गर्नुभएको छैन, केही पनि पाएको छैनौँ हामीले। जुन यो महानगरले हाम्रो कुरा सुन्यो त्यसको लागि अझै पनि धेरै धेरै अन्तर्हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु महानगरको टिमलाई।
खेलकुदलाई नेपालमा विकास गर्नको लागि क्रिकेटले दिएको योगदान र क्रिकेटमा आज जुन पुरुषहरूको नै 2020 चाहिँ नि क्रिकेट चाहिँ नि बम्बईमा भयो, बम्बई र इन्डिया र श्रीलङ्कामा भइरहेको छ, त्यसमा पनि हामीले हाम्रो तर्फबाट गर्न सक्ने सहयोग, हामीले के के सहयोग गर्न सक्छौँ त्यो पनि हामी गर्छौँ। हाम्रो नगरपालिकाले चाहिँ नि दिने बित्तिकै त्यसको चाहिँ नि क्यासमा परिणत, चेक चाहिँ नि क्यासमा परिणत होस् भन्नको लागि चाहिँ नि हामीले अलिकति ढिला पनि भयो, फेरि जेनजेनको आन्दोलनबाट नै अलिकति प्रभावित भइरहेको थियो र यो जुन हामीले दिनको लागि चाहिँ विशेष गरेर चाहिँ नि यो नगरसभामा पैसा बजेट विनियोजन गरेर ल्याउनलाई टाइम लगाएर हामीले अब यो यतिलाई हामीले जुन हामीले तपाईँहरूलाई थाहा छ, तपाईँहरू हामीसँगको साथ साथमै हुनुहुन्छ, हामीले खेल सिद्धिएको 3 घन्टा 2 घन्टामा पनि हामीले नेपालको फुटबल टिमलाई चाहिँ नि सोल्टीमा पनि दिएका थियौँ।
अब नेपाल सरकारले त खोइ अहिलेसम्म केही उस गर्नुभएको छैन भनेपछि हामीलाई काठमाडौँ महानगरपालिकाले एटलिस्ट सम्झियो, यसको लागि हामी एकदमै धेरै खुसी छौँ। नेपाल सरकारको पहिलो सम्मान पनि हो यो हाम्रो।
सरकारी स्तरमा नेपाल स्थानीय सरकारले गरेको छ, तर सरकारी तौरबाट पहिलो सम्मान होइन त?
हजुर, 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 स्थानीय तहबाट नि एक दुईजनालाई भयो नै भने अहिलेसम्म केही त्यस्तो उस पाइएको छैन। त्यो हिसाबले गर्दाखेरि एकदमै धेरै आभार छौँ हामी यो काठमाडौँ महानगरपालिकासँग, खुसी छौँ। अब त्यसको लगतै हाम्रो खास गरी भन्नुपर्दा हाम्रो यसमा वर्ल्ड रेकर्ड पनि रहेको छ, किनकि युएसए जस्तो टिमलाई हामीले 16 रनमा प्याक गर्दै हामीले 0.4 बलमा हामीले हाम्रो टार्गेट पुरा गरेर हाम्रो वर्ल्ड रेकर्ड पनि रहेको छ। यो कुरा चाहिँ मैले यहीँबाट जानकारी गराएँ सबैलाई। हामी यो जुन हामी सोचेको थियौँ कि हामी फर्स्ट रनर अप होइन, हामी चाहिँ फर्स्ट नै भएर आउँछौँ, हामी यो सेकेन्ड होइन कि हामी फर्स्ट नै भएर आउँछौँ भन्ने चाहिँ हामीलाई एकदमै लागिरहेको थियो। किनभने हामी पनि सुरुदेखि नै अलि धेरै प्र्याक्टिसहरू गर्न पाएको भए हामी जस्तै त्यहाँ दसैँपछि लगातार आइयो, हामी ठुलो ग्राउन्ड पनि पाइएन। हामी चाहिँ एन्जल्स एकाडेमीको ग्राउन्डमा चाहिँ केही दिन प्र्याक्टिस गऱ्यौँ। त्यसपछि लगत्तै तिहार आयो। तिहार आउँदा पनि हामी घर कोही पनि प्लेयरहरू घर नगइकन अब गऱ्यौँ। तर त्यसपछि पनि हामीले ग्राउन्ड पाउन एकदमै गाह्रो भयो। त्यसपछि हामी ट्राभल गरेर पोखरा डकुमेन्टेसनको काम गर्नुपर्ने, त्यस्तो गर्दा हाम्रो प्र्याक्टिस धेरै भएन। त्यसमा पनि अझ हाम्रो के भयो भने त्यस सिलेक्सन पनि त्यही भन्नाले 20-25 दिनभित्रै भएको कारणले गर्दा हाम्रो प्र्याक्टिस चाहिँ पुग्न एकदमै गाह्रो भएको थियो। अब हामी प्लेयर यदि वर्ल्ड कप खेल्न गएको प्लेयरहरू हो, हामीसँग भन्नाले पर्याप्त रूपमा स्रोत साधनहरू थिएन, ब्याट बलहरू गतिलो थिएन। अब हामीसँग अब सबैजना आफ्नो आफ्नो खर्च गरेर सबै इक्विपमेन्ट्सहरू किन्न लायक पनि कोही पनि हुनुहुन्न। किनभने हामी अहिलेसम्म हामीले न त तलबमा नै छैनौँ, हामीसँग भत्ता पनि छैन, केही पनि छैन। जति हजुर तलब भत्ता केही पनि नलिकन त आफ्नो व्यक्तिगत खर्च गरेर सबै इक्विपमेन्ट्सहरू पुर्याउन त गाह्रो हुन्छ नेपालको अवस्था।
हेरिदिनु पर्यो होइन, सरकारी तवरबाट हेरिदियोस् भन्ने त होला।
त्यसमा पनि धेरै प्लेयरहरू अब त्यसमा पनि ब्लाइन्डहरू, त्यसमा पनि अझ सबैको घर कहाँ कहाँ छ, सबैको घरको आर्थिक अवस्थाले भ्याउँदा पनि भ्याउँदैन। अब घर परिवारले पनि कतिसम्म गर्न सक्छन् भ्याए पनि। त्यो कारणले गर्दाखेरि चाहिँ हामीलाई अलि टाइममा 2-3 चरणमा हामी क्लोज गेम गरेर बस्न पाएको भए चाहिँ हामीलाई एकदमै हामी यो भन्नाले विन नै भएर आउँथ्यौँ होला।
हामी चाहिँ वर्ल्ड कप जितेर सबैभन्दा पहिला चाहिँ हामी केन्द्रीय सरकारलाई भेट्न गएको थियौँ, प्रधानमन्त्रीलाई। उहाँहरूबाट चाहिँ के अरे कुराहरू आएको थियो भने हामी छोटो समयको सरकार हौ भन्न त हामीले कुराहरू उठाउँछौँ भन्नुभएको थियो होइन। छोटो समयको जेनजी आन्दोलनले राजसत्ता नै परिवर्तन गर्न सक्यो भने छोटो समयको सरकारले खेल जगतमा केही न केही त परिवर्तन गर्न सक्नुहुन्थ्यो होला नि उहाँहरूले त।
सम्मानै मात्र त गर्न सकिन्थ्यो नि भन्ने कुरा।
हजुर एकदमै। तर उहाँहरूको चाहिँ अब जवाफ मात्रै त्यो आयो, त्यो चाहिँ हाम्रो लागि चाहिँ अलि के अरे मनमा चाहिँ नरमाइलो लाग्ने चाहिँ भइहाल्यो। अब आशा छ अब के अरे काठमाडौँ महानगरपालिकाले यतिसम्म गर्नुभयो, उहाँलेहरूले हाम्रो खेल हाम्रो मेहनतलाई बुझेर यहाँ आज सम्मान गर्नुभयो। उहाँहरूले पनि यहाँबाट केही सिक्नुहुन्छ होला र हामी खेलाडीहरूलाई चाहिँ केही सम्मान गर्नुहुन्छ होला, गर्नु नै पर्छ भन्ने पनि लाग्छ मलाई।
मेयर महानगरपालिकाबाट सिक्नु पर्यो भन्न खोज्नु भएको
हजुर एकदमै हो, किनभने हामी पनि त अब देशको खेलाडी हो नि त। हामी अन्तर्राष्ट्रिय स्तरमा खेल्न जाँदाखेरि हामीले हाम्रो व्यक्तित्वको मात्रै विकास गर्दैनौँ, व्यक्तित्वको मात्रै नाम लिँदैनौँ, नेपालबाट नेपालको नाम गरेको हुन्छ, नेपालको प्रधानमन्त्रीदेखि लिएर सबैको नामहरू जोडिएको हुन्छ नि हामीसँग, उहाँहरूको हो, त्यही भएर अनि उहाँहरूले पनि बुझ्नु पर्यो, अब सम्मान गर्नु पर्यो।
देशको लागि खेलिराख्नु भएको छ।
हामीले भन्नुभन्दा पनि उहाँहरूले पनि बुझ्नुपर्ने कुरा हो, किनकि दृष्टिविहीन महिलाहरूले वर्ल्ड कप खेलेर आउँदाखेरि मात्र होइन कि साङ्ग व्यक्तिहरूले जितेर आउँदाखेरि छुट्टै हुन्छ। हामी दृष्टिविहीन महिलाहरूले पनि देशको नामै लिएर जाने हो नि त, खेल्ने त देशकै लागि हो नि त नि। अपाङ्ग भए पनि, अपाङ्ग त नभए तापनि हामी देशको लागि खेल्ने हो, सबै खेलाडीहरू देशको लागि खेल्ने हो। त्यसैले गर्नुपर्ने सम्मानहरू पनि सबैको लागि समानै हुनुपर्छ, राज्यले गर्नुपर्ने सम्मानहरू चाहिँ सबैको लागि समानै हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।